फन्ड, कार फन्ड एचिभर र त्यसको साथसाथै महालक्ष्मी लाइफ इन्सुरेन्सको प्रदेश नम्बर 2 को क्षेत्रीय प्रमुख, उहाँले एक जोरदार ताली। म आज जति पनि गरिरहेको छु, जे म बोलिरहेको छु, त्यो सब उहाँकै then हो र म चाहन्छु कि आज उहाँकैबाट सुनौँ।
पहले आप जाइए फिर हम जाएंगे, दोनों वहाँ से मारिए।
म त तपाईँहरूको माझ फेरि फेरि आउने नै छु, सर पनि आउनुहुन्छ होला, तर आज तपाईँहरूको लागि नयाँ हैन अनुहार पक्कै पनि छ होला र म उहाँलाई एक जोरदार तालीको बीच स्वागत गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु र जे जति समय छ त्यो समय उहाँकै लागि हो आजको लागि।
सेल्फी मारिए।
पुनः नमस्कार यहाँ सबैलाई। Good morning Vestige.
Good morning.
हेर्दा उमेरले तपाईँ हामीभन्दा कान्छो देखिन्छ, हुनसक्छ तपाईँ हाम्रो जीवन उहाँको उमेरमा वास्तवमा हामी कसैलाई कुट्दै थियौँ होला, कसैसँग लाप्पा खेल्दै थियौँ होला, होइन? तर आज उहाँ रिटायर हुनुहुन्छ। कोही अहिले पनि उहाँको उमेरभन्दा बढी डिग्री पास गरेर जागिरको उसमा भौतारिरहनु भएको छ, सर्टिफिकेट हातमा छ, अनि बेलुका लगेर सिरानी मुनि राख्यो, फेरि पनि भोलिपल्ट यो ढोका त्यो ढोका अर्को ढोका ढकढकाइराखेको अवस्था धेरै छ बजारमा अथवा हाम्रो समाजमा। तर आज भर्खरको केटो अनम्यारिड रिटायर लाइफ, उहाँ के अरे टुरमा पनि पर्नु भएको छ, जो कि उहाँले भन्नुभयो हो वास्तवमा यो पेसामा गर्नुपर्छ भनेर एक किसिमको माहौल क्रिएट गर्न सहयोग तपाईँहरूले जुन अहिले प्लेटफर्म यति सजिलो गरी पाउनु भएको छ, त्यतिखेर सजिलो थिएन मित्रहरू। हामी धेरै सङ्घर्ष गऱ्यौँ, यसमा मोहन सरले पनि केही सङ्घर्ष गर्नुभयो, तर तपाईँहरूलाई अब सजिलो किसिमले जनकपुरमै सबै कुरा पाउने कुरा तयारी भइरहेछ। राज्यले पनि सम्मान गर्यो। हिजो राज्यले हामीलाई चोर भन्दै थियो, फटा भन्दै थियो, त्यतिखेर हामीले गऱ्यौँ, किनकि यसको भिजन प्रष्ट थियो, यसबाट सबैजना विनर हुन सकिन्छ भन्ने प्रष्ट ढाका तयार थियो। र जुन देशमा यो सिस्टमलाई अँगालेर अगाडि बढेका राष्ट्रहरू छन् उनीहरूको लेभल हाई थियो। हामीले त्यसलाई साल्युट गरेर हामी यहाँ कानुन नहुँदाखेरि पनि हामीले सुरुवात गऱ्यौँ भने अब त मित्रहरू तपाईँहरूलाई कानुनले व्यवस्थित गरेर अब गर, आनन्दले गर भनेको छ। हामी लुकेर गर्थ्यौँ, हिजो प्रहरीसँग चाहिँ छलेर गर्थ्यौँ, राज्यसँग छलेर गर्थ्यौँ, बाध्यता थियो, यहाँ दिँदैन थियो। त्यसैले के भनिन्छ, त्यतिखेर हामीले बिहे गऱ्यौँ, अब बच्चा जन्माइसक्यौँ, जन्मिसक्यो, अब न्वारन भइसक्यो, तपाईँहरूलाई गाह्रो छैन। यसको लागि जसले मेहनत गर्नुभयो कम्पनीको तर्फबाट, यहाँहरूले सहयोग गरिदिनु भयो, यहाँहरूले यसलाई सिस्टमलाई बुझिदिनु भयो, यसको लागि यहाँहरूको लागि साल्युट छ, जोरदार। त्यसै गरी कम्पनीले जुन एउटा प्लेटफर्म ल्यायो, हजारौँजनालाई एचिभर बनाउने सोच ल्यायो, यसको लागि के अरे कम्पनीको लागि हामी जोरदार साल्युट गर्छौँ र उहाँलाई welcome गर्छौँ, किनकि आज हामीले यो प्लेटफर्म पाएका छौँ। अब यति महत्त्वपूर्ण समयमा अघि हाम्रो सरले भन्नुभयो, आयोजक सर हुनुहुन्छ, यहाँको के अरे अग्रज हुनुहुन्छ, के अरे धेरैजसो चाहिँ प्रिन्सिपल हुनुहुन्छ, डाक्टर साहेबहरू हुनुहुन्छ, होइन? यत्रो के अरे माझमा चाहिँ यस्तो विशिष्ट व्यक्तिहरूसँग मैले दुई शब्द राखिदिनको लागि मलाई अनुरोध भयो यहाँहरूको लागि, र विशेष गरी हाम्रो रमेश सर क्राउन डाइरेक्टरको लागि जोरदार ताली। हुनसक्छ मैले बोल्ने क्रममा बोल्दै जाँदाखेरि भाषा त्रुटि होला, केही कमी कमजोरी होला, यसमा यो एउटा सानो भाइ, छिमेकी, साथी जे सोचेर भए पनि मलाई माफ गरिदिनु होला। बोल्ने क्रममा हुनसक्छ मेरो भाषा शुद्ध नहोला, होइन? यहाँहरूलाई मैले एकातिर भन्नुपर्ने थियो, सम्बन्धन अर्कोतिर जाला, यसको लागि म आफै क्षमा प्रार्थी छु। अब हामी गाउँघरमा के हुन्छ भन्दाखेरि एउटा चाहिँ समाजमा चाहिँ के हुन्छ, एउटा काम गरेपछि गरिराख्नुपर्छ भन्ने उदाहरणलाई चाहिँ म चिर्न चाहन्छु। घरमा महिलाले किचनमा भाँडा माझेपछि माझेको माझेकै त्यही मात्रै गर्नुपर्छ होइन, उहाँले पनि रोज्नुपर्छ, होइन? अब पुरुषले पढाउँछ, पढाएको मात्रै ठिक हो है भन्ने जुन कन्सेप्ट छ, अब तपाईँ हामीले चिर्न जरुरी छ। आज भेस्टिजले यति राम्रो प्लेटफर्म ल्याइदिएको छ, यसको लागि तपाईँ हामी एकदम चाहिँ जो जो साथीहरू चाहिँ लिडर भइसक्नु भएको छ, जो जो चाहिँ कन्ज्युमर भइसक्नु भएको छ, उहाँको बाथरुममा जाँदा भेस्टिजको साबुन देखिनु पर्यो, उहाँको चाहिँ बाथरुममा जाँदा पेस्ट देखिनु पर्यो, उहाँको चाहिँ फेसवास देखिनु पर्यो। तर तपाईँ हामी भेस्टिजको कुरा गर्छौँ, सामान चाहिँ हिमालयको अरू अरूको चाहिँ देखिनु भएन, होइन? सकिन्छ भने हामी चाहिँ अहिले पकेट सेन्ट छ, होइन? अब नयाँ ठाउँमा छ्यास छ्यास पार्छौँ क्या, त्यो किन भन्दा अरूलाई आकर्षित, यो के हो, होइन? हुन त अरू अरू पनि साइन्ट त छ नि पसलमा, तर यही दिएपछि यो ब्रान्ड आहा कति राम्रो, त्यसमा तपाईँहरू चिनजानकै साथी आहा कति राम्रो, यो के को हो सर, साह्रो राम्रो भयो। हामीले यही भन्दाखेरि आज तपाईँ हामी हाम्रै माझ भर्खरको यतिखेर चाहिँ उहाँ झगडा गरेर हुनसक्छ, तपाईँहरूले गाउँघरमा हेर्नु होला, उहाँको एजको मान्छे झगडा गरेर आइरहेको हुन्छ, गार्जेनलाई टेन्सन हुन्छ, कहिले छुटाउन जान कहिले छलफल गर्न जान, तर उहाँ रिटायर हुन्छ, पैसाको उहाँ चाहिँ अब सेक्रिफाइस भइसकेको, उहाँ अब रिटायर लाइफमा हुनुहुन्छ, घुम्न पनि जान पाउनुहुन्छ, उहाँको हाउस फन्ड सुरु भइरहेछ, 2023 सम्ममा उहाँले यो सिस्टमबाट घर बनाउँदै हुनुहुन्छ। उहाँले भन्नु भएन, म भन्दैछु, होइन? र म पनि यो सिस्टमबाट, मैले त एउटा चढिसकेँ, अब म यो सिस्टमबाट होइन हामी सबैको चाहिँ हुन्छ कन्ट्रोलर गृहमन्त्री, उहाँलाई चाहिँ म अर्को दिँदैछु के, होइन? किनभने यो त मैले चढिसकेँ, होइन? म पनि अब उहाँले भन्नुभयो नाइक्सन, उहाँले पनि यो के अरे यो चाहिँ चेन्ज गर्नुको रिजन छ, उहाँले के अरे फादरलाई गिफ्ट गर्दै हुनुहुन्छ, होइन? भनेपछि म चाहिँ अब मेरो त फादर हुनुहुन्न अहिले, बुवा हुनुहुन्न, म पनि यो सिस्टमबाट एचिभ गरेर मेरो चाहिँ होइन गृहमन्त्री हामी सबैले बुझ्नुहुन्छ होला, होइन? उहाँलाई चाहिँ म दिँदैछु, चाबी हस्तान्तरण गर्ने बेला छु, होइन? भनेपछि तपाईँ हामी जस्तो व्यक्तिले यो कम्पनीको प्रोडक्ट सामान युज गर्दाखेरि आजसम्म तपाईँ हामीले मार्केटका हजारौँ सामानहरू युज गरिसक्यौँ, न कुनै कम्पनी आएको छ, न कुनै ब्रान्डका चाहिँ साथीहरू आएर ओहो तैँले त यति चिज चाहिँ मेरो कम्पनीको युज गर्दैछस् यो ला है भनेर न त धन्यवाद दिन आए, न त कुनै गिफ्ट दिन आए, आएको छैन नि मित्र। तर तपाईँ हामी यसको कन्ज्युमर हुँदाखेरि यो सिस्टमबाट हामीलाई छुटमा पनि सामान आयो, हेल्दी पनि बनायो र वेल्दी पनि बनायो, होइन? हामीलाई स्वस्थ पनि बनायो, स्वस्थ रहन पनि सिकायो, त्यस साथसाथै हामीलाई फ्रिडम लाइफ जिउन पनि सिकायो, होइन? अब भन्नुहुन्छ भने म आफै कर्मचारी छु, मैले बेला बेला चाहिँ अब रमेश सरलाई पनि जानकारी छ, साथीहरू सबैलाई जानकारी नै होला, हामीसँग चाहिँ हाम्रो चाहिँ एजेन्सी म्यानेजर हुनुहुन्छ उमेशजी, उहाँलाई पनि जानकारी छ, मैले जागिर छोड्नेवाला छु, धेरै भन्छु, तर सिओले होइन मेरो चाहिँ काम गराइ स्टाइलले होला, उहाँले चाहिँ मलाई एकदम चाहिँ होइन एलबिजी बस्नुपर्छ भनेर 3 महिनामा 6 महिनामा प्रमोसन गरिराख्नु भएको छ, होइन? अहिले म जुन पोस्टमा छु इन्सुरेन्स सेक्टरमा जागिर खाएर 15 या 16 वर्षमा एचिभ गर्ने पोस्टमा म पुगेको छु। त्यो पोस्ट एचिभ गर्नको लागि इन्सुरेन्समै जागिर खाने साथीहरूले अहिले म जतिखेर उहाँहरू ब्रान्च म्यानेजर हुनुहुन्थ्यो त्यतिखेर म अभिकर्ता भएर काम गर्दाखेरिको अवस्थामा आज पनि उहाँकै लेभलमा छु, होइन? कता कता उहाँ सिनियर हुनुहुन्थ्यो त्यतिखेर, आज उहाँ र मेरो एउटै दर्जा भएको छ, कता कता अप्ठ्यारो फिल पनि लाग्छ, तर काम गर्ने स्टाइलमा फरक पर्छ। मित्रहरू, यहाँहरू जस्तो जुनुन व्यक्तिहरू, विशिष्ट व्यक्तिहरू हुनुहुन्छ, जसरी मलाई एउटा उहाँलाई साल्युट गर्न मन लाग्यो, प्रत्येक दिन एउटा हो, मेरो पनि कन्सेप्ट यही हो, प्रत्येक दिन एकजना मान्छे अलरेडी बनाइदिएको छ, उहाँलाई युजर बनाउने हो, किन नसक्ने? यत्रो मार्केट खाली छ, उहाँको लागि जोरदार ताली। उहाँ एकदम उहाँलाई नमन गर्छु यतैदेखि, उहाँ जस्तो व्यक्ति सक्सेस नभएर को हुन्छ? तपाईँहरू जति पनि हुनुहुन्छ प्रत्येक दिन तपाईँको घरमा एउटा पार्टी भयो, तपाईँको घरमा एउटा चाहिँ के अरे पूजा भयो भने 200 जनाको लिस्ट हुन्छ, हरेकजनालाई छाँटेर त्यो 200 जनालाई को ठाउँमा 10 जना चाहिँ लिडर तपाईँले छान्नुभयो भने अथवा 18 जना लिडर छान्नुभयो भने 18 चक्के गाडीको कति भ्यालु छ? मित्रहरू, यो सिस्टमले त्यही सिकाएको रहेछ। मैले आज बुझेँ जेनेरेसन सिस्टमको चाहिँ मजबुत प्लान भर्खर बुझ्दैछु। मैले योभन्दा अगाडि पनि नेटवर्क गरेको छु, योभन्दा अगाडि गरेका नेटवर्कहरू बाइनरी सिस्टम थिए, तिनीहरू क्राइसिस हुने अवस्था थिए र भेस्टिजको सिस्टम र महालक्ष्मीको सिस्टम एउटा के छ भन्दाखेरि मैले अस्ति भर्खरै पनि भने रमेश सरलाई, तपाईँहरूमा जब बनिसकेपछि नो चेन्ज, गुड पोइन्ट हो सर, यहाँ सकिँदै सकिँदैन, तपाईँ जुन सिस्टममा हुनुहुन्छ जहाँनिर हुनुहुन्छ पछि हजारौँ इफोर्ट लगाए पनि त्यो चेन्ज हुँदैन, गुड, त्यो राम्रो हो। त्यस्तै गरी महालक्ष्मीको अभिकर्ता बनिसकेपछि त्यहाँ पनि नो चेन्ज, तपाईँ जुन के अरे एजेन्सीको उसमा अन्डरमा हुनुहुन्छ नो चेन्ज, त्यो के रहेछ भन्दाखेरि त स्ट्रङ पोइन्ट रहेछ नि, होइन? अब यताको उता, उताको यता सारिदिने हो भने त लथालिङ्ग हुने रहेछ। भनेपछि यो राम्रो कुरा रहेछ। यो सिस्टमको लागि पनि भेस्टिजको लागि म साल्युट गर्छु, जोरदार ताली बजाइदिनु होला।